आज जेठको 24 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको संख्या 92,477 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको कुल संख्या 1,37,435 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट गरिएका परीक्षणहरू 4111 वटा छन् भने RDT विधिबाट गरिएका परीक्षणहरू 5570 वटा छन्। विभिन्न प्रदेशका विवरणहरू। RDT परीक्षण गरिएका प्रदेशका विवरणमा प्रदेश नम्बर 1 मा हालसम्म 13,089 वटा RDT परीक्षण भएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 9356, त्यसैगरी बागमती प्रदेशमा 26,763, गण्डकी प्रदेशमा 9350, प्रदेश नम्बर 5 मा 31,780, त्यसैगरी कर्णाली प्रदेशमा 17,219 र सुदूरपश्चिम प्रदेशमा 29,878 गरी कुल 1,37,435 वटा RDT विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 4303 जना, प्रदेश नम्बर 2 मा 21,092 जना, त्यसैगरी बागमती प्रदेशमा 3513, गण्डकी प्रदेशमा 5398, प्रदेश नम्बर 5 मा 41,217, कर्णाली प्रदेशमा 32,265 र सुदूरपश्चिम प्रदेशमा 60,243 जना व्यक्तिहरू गरी कुल 1,68,031 जना व्यक्तिहरू देशभरका विभिन्न क्वारेन्टाइनमा रहनुभएको छ। विभिन्न अस्पतालहरू र आइसोलेसन सेन्टरहरूमा उपचारको लागि रहनुभएका संक्रमितहरू प्रदेश नम्बर 1 मा 170 जना, प्रदेश नम्बर 2 मा 943, बागमती प्रदेशमा 55, गण्डकी प्रदेशमा 70, प्रदेश नम्बर 5 मा 961, त्यसैगरी कर्णाली प्रदेशमा 567 र सुदूरपश्चिम प्रदेशमा 91 जना गरी कुल 2857 जना संक्रमितहरू आइसोलेसनमा रहनुभएको छ। डिस्चार्ज हुने क्रम पनि बढिरहेको छ। प्रदेश नम्बर 1 मा हालसम्म 79 जना, त्यसैगरी प्रदेश नम्बर 2 मा 133 जना, बागमती प्रदेशमा 32 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 96 जना, त्यसैगरी कर्णाली प्रदेशमा 9 जना र सुदूरपश्चिम प्रदेशमा 13 जना गरी कुल 365 जना हालसम्म संक्रमण निको भई घर फर्कनु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार घर फर्कने व्यक्तिहरूको संख्या 32 छ। उहाँहरूमध्ये 5 जना महिला र 27 जना पुरुष हुनुहुन्छ। यसरी डिस्चार्ज हुने व्यक्तिहरू जनकपुर प्रादेशिक अस्पताल जनकपुरबाट 15 जना, उहाँहरू धनुषा, सर्लाही, झापा र महोत्तरीका हुनुहुन्छ। 18 देखि 45 वर्ष उमेरका 1 जना महिला र 14 जना पुरुषहरू 12औं देखि 17औं दिनको अवधि पार गरेर उहाँहरू घर फर्कनु भएको हो। त्यसैगरी सुशील कोइराला क्यान्सर प्रखर अस्पताल बाँकेबाट 4 जना, बाँके र गुल्मी जिल्लाका 23 देखि 35 वर्ष उमेरका व्यक्तिहरू 2 महिला र 2 पुरुष हुनुहुन्छ। उहाँहरू 15औं दिनदेखि 17औं दिनको अवधिमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी सेती अस्पतालबाट 6 जना, बैतडी र अछामका 11 देखि 38 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरू 1 जना महिला र 5 जना पुरुष हुनुहुन्छ। 11 देखि 14औं दिनको अवधिमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी सुर्खेतबाट डिस्चार्ज हुने व्यक्तिको संख्या 7 छ। सुर्खेतका 6 जना र एकजना मुगुका 35 वर्षीय महिला हुनुहुन्छ भने सुर्खेतका 16 देखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 365 रहेको छ। उहाँहरूमध्ये 279 जना पुरुष र 66 जना महिलाहरू हुनुहुन्छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 1133 र 1115, जसमा यहाँहरूले निःशुल्क रूपमा डायल गर्न सक्नुहुन्छ। यस्तो कल आउने संख्या पछिल्लो 24 घण्टामा 1304 रहेको छ। त्यसैगरी दुईवटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र विशेष वेब पेज छ covid19.mohp.gov.np। यसमा यहाँहरूले सबै जनचेतनामूलक सामग्रीहरू आफ्नो वरिपरि रहेका अस्पतालहरू कोभिड-19सँग र प्रयोगशालाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ र आफ्नो स्वास्थ्यको विवरण पनि त्यहाँ उल्लेख गर्न सक्नुहुन्छ, जसले गर्दा यहाँहरू सम्भावित सङ्क्रमित रहे नरहेको थाहा हुन्छ। पछिल्लो अपडेट अनुसार 395 जनाले थप यो विवरण भर्नुभएको छ। उहाँहरूमध्ये एकजना सम्भावित सङ्क्रमितको जोनमा यानि कि रेड जोनमा हुनुहुन्छ, उहाँ दोलखाका हुनुहुन्छ। त्यसै गरी सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो हामीलाई प्राप्त जानकारी अनुसार 323 जना सङ्क्रमितको सङ्ख्या थप भएको छ। 323 मध्ये 286 जना पुरुष र 37 जना महिला हुनुहुन्छ। उहाँहरूमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 6 जनाको पोजिटिभ आएको छ। मोरङका हुनुहुन्छ। सुनबर्सी र बुद्धि गङ्गा गाउँपालिकाका 2 जना 18 र 23 वर्षीय पुरुष। त्यसैगरी सुनसरी भोक्राका हुनुहुन्छ 4 जना, 24 र 35 वर्षीय महिलाहरू र 38 र 45 वर्षीय 2 जना पुरुष। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ सप्तरीका हुनुहुन्छ, बोडे बसाइका 50 वर्षीय पुरुष। त्यसैगरी भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै नवलपरासी का हुनुहुन्छ। विनय त्रिवेणी गाउँपालिकाका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 3 जना 18 देखि 27 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 40 जनाको पोजिटिभ आएको छ। बाँकेका 12 जना 23 र 41 वर्षीय महिलाहरूसहित 4 वर्षीय बालकदेखि 38 वर्ष उमेरसम्मका पुरुष व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू नेपालगञ्ज, बैजनाथ र खजुराका हुनुहुन्छ। त्यसैगरी बर्दियाका राजापुर, मधुबन, गुलरिया, बदैया ताल, बाँसगढीका 28 जना हुनुहुन्छ। 25 वर्षीय एकजना महिला सहित 15 देखि 60 वर्ष उमेरका व्यक्तिहरू पुरुषहरू हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पोखरामा गरिएको परीक्षणमा 14 जनाको पोजिटिभ आएको छ। उहाँहरू मध्ये कास्कीका रूपा 5 र 7 का, पोखरा 27 का क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। 3 जना 23 देखि 59 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी स्याङ्जाका वालिङका र हरिनास गाउँपालिकाका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 10 जना 16 देखि 54 वर्ष उमेरका हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बागलुङका ताराखोलाका क्वारेन्टाइनमा रहेका एकजना 39 वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ। त्यसैगरी धरानमा गरिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। सुनसरी धरानका एकजना 30 वर्षीय पुरुष, त्यसैगरी सप्तरी बालन बिहुल गाउँपालिकाका 7 जना, 2 वर्षीय बालिका र 27 वर्ष उमेरकी महिला, त्यसैगरी 2 वर्षका बालक र 40 वर्ष उमेरसम्मका 5 जना पुरुषहरू हुनुहुन्छ। त्यसै गरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 13 जनाको पोजिटिभ आएको छ। बझाङका खप्तर छन्नाका 3 जना क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। 3का 6 जना, 40 वर्षीय 2 जना महिला र 25 देखि 70 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कञ्चनपुर महाकालीका एकजना 38 वर्षीय पुरुष, त्यसैगरी हाल कञ्चनपुरमै रहनुभएका तर उहाँको स्थायी ठेगाना काठमाडौँ भनिएको छ, तर हाल उहाँ कञ्चनपुरमै हुनुहुन्छ। कञ्चनपुरका 2 जना 18 र 38 वर्षीय पुरुषहरूको पनि पोजिटिभ आएको छ। त्यसैगरी अछाम मङ्गल सेनका क्वारेन्टाइनमा रहेका एकजना 52 वर्षीय महिलाको पनि पोजिटिभ आएको छ। त्यसैगरी कैलाली धनगढीका र गोदावरीका क्वारेन्टाइनमा रहेका 2 जना 41 र 55 वर्षीय पुरुषहरू। त्यसैगरी डडेलधुरा नवदुर्गाका क्वारेन्टाइनमा रहेका एकजना 21 वर्षीय महिलाको पनि त्यहाँ पोजिटिभ आएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 44 जनाको पोजिटिभ आएको छ। दैलेख महाबुका 43 जना, जो 18 महिने बालिकादेखि 60 वर्ष उमेरसम्मका महिलाहरू हुनुहुन्छ 10 जना। त्यसैगरी 5 महिनाको बालकदेखि 49 वर्ष उमेरसम्मका अन्य 33 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी डोल्पा जगदुल्लाका एकजना 58 वर्ष, पुरुष पनि पोजिटिभ, उहाँको पनि पोजिटिभ देखिएको छ। त्यसैगरी सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा 57 जनाको पोजिटिभ आएको छ। दैलेख दुल्लुका 4 जना 17 देखि 22 वर्ष उमेरका पुरुष। त्यसैगरी सुर्खेत, पञ्चपुरी, गुर्बाकोट, भेरीगंगाका गरेर 10 जना 17 देखि 51 वर्ष उमेरका पुरुष। त्यसैगरी जाजरकोट भेरी नगरपालिका र बारेकोट गाउँपालिकाका गरेर 4 जना 33 वर्षीय एकजना महिला र 19 देखि 52 वर्ष उमेरका अन्य 4 जना पुरुषहरू हुनुहुन्छ। सल्यान बनगाड कुपिण्डेका 38 जना 21 वर्षका 2 जना महिला र 14 देखि 57 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रूपन्देहीमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 17 जनाको पोजिटिभ आएको छ। अर्घाखाँचीका एकजना 50 वर्षीय पुरुष, कपिलवस्तुका क्वारेन्टाइनमा रहेका 11 जना 19 देखि 50 वर्ष उमेरका पुरुष, उहाँहरू विजयनगर मौवाबाहका हुनुहुन्छ। त्यसैगरी नवलपरासीका 2 जना 25 वर्षीय पुरुषहरू, उहाँहरू पनि सुस्ताको क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। रूपन्देही, रोहिणी र शुद्धोधनका 3 जना हुनुहुन्छ, 19 देखि 38 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 120 जनाको पोजिटिभ आएको छ। भक्तपुर कमल विनायकका एकजना 31 वर्षीय महिला, धनुषा देउपुराका क्वारेन्टाइनमा रहेका 8 जना व्यक्तिहरू 19 देखि 54 वर्ष उमेरका पुरुषहरू। त्यसै गरी कपिलवस्तु महाराजगञ्जका 39 जना 6 महिने बालिकादेखि 55 वर्ष उमेरसम्मका महिलाहरू हुनुहुन्छ 7 जना। त्यसै गरी 4 वर्षीय बालकदेखि 53 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ 32 जना। त्यसै गरी काठमाडौँ महानगरपालिकाका 4 जना हुनुहुन्छ, 31 र 35 वर्षीय 2 जना महिला र 36 र 46 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसै गरी महोत्तरी गौशाला जलेश्वर, मठियानी, एकद्वारा र सोनामा क्वारेन्टाइनमा रहेका 35 जना हुनुहुन्छ, 22 वर्षीय एकजना महिलादेखि र 11 वर्षीय बालकदेखि 52 वर्ष उमेरसम्मका 34 जना पुरुषहरू हुनुहुन्छ। त्यसै गरी रौतहट स्नातका 6 जना, 2 महिला र अन्य 4 पुरुषसहित। त्यसै गरी सर्लाहीका रामनगर र ईश्वरपुरका 27 जना हुनुहुन्छ, 16 देखि 38 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुषहरू हुनुहुन्छ। यसरी नयाँ संक्रमितको कुल संख्या आजको पछिल्लो अपडेटमा 323 जना, उहाँहरूमध्ये 286 जना पुरुष र 37 जना महिला। जम्मा देशभरका संक्रमितहरूको कुल संख्या 3235 पुगेको छ। पुरुषहरू 3003 जना र महिलाहरू 232 जना हुनुहुन्छ। त्यसैगरी संक्रमितहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समेटिएका छन्, जसमा 249 जना व्यक्तिहरू संक्रमित हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा गरेर 1077 जना संक्रमितहरू। त्यसैगरी बागमतीका 12 जिल्लामा 90 जना, त्यसैगरी गण्डकीका 9 जिल्लामा 73 जना, त्यसैगरी प्रदेश नम्बर 5 का 11 जिल्लामा 1061 जना, त्यसैगरी कर्णालीका 9 जिल्लामा जाजरकोट र डोल्पा थप भएको छ 579 जना, त्यसैगरी सुदूरपश्चिमको 9 जिल्लामा 106 जना गरी कुल 3235 जना संक्रमितको संख्या छ भने जिल्लाहरू 70 पुगेका छन्। यसैबीच आज फेरि कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरूको मृत्यु भएको खबर छ, दुखद खबर। डोल्पामा गत जेठ 21 गते रातिको 2 बजेतिर एकजना व्यक्ति 58 वर्षीय पुरुष जो जगदुल्ला डोल्पाका हुनुहुन्छ, उहाँको 16 गते सुर्खेतबाट जानुभएको, 18 गते डोल्पा पुगेर क्वारेन्टाइनमा रहनुभएको थियो र 21 गते राति 2 बजे यानि कि बिहानको 2 बजे सबेरै मृत्यु भएको छ। उहाँ दमको रोगी भनेर हामीलाई जानकारी प्राप्त भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको टेस्टमा पोजिटिभ आएको हो र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङको लागि र अन्य सहजीकरणको लागि विशेष टोली जाँदैछ। हामीलाई कर्णालीबाट यो खबर प्राप्त भएको छ। त्यसैगरी सेतीमा प्रयोगशालामा गरिएको परीक्षणमा 55 वर्षीय महिला जो धनगढी 4 की हुनुहुन्छ, उहाँ डायलाइसिस गर्नुहुन्थ्यो, किडनीको बिरामी, मृगौला रोगबाट ग्रसित हुनुहुन्थ्यो। जेठको 23 गते बिहान सेती अस्पतालमा डायलाइसिसको लागि आउनुभएको थियो र करिब त्यो दिनको 12 बजे 23 गते हिजो 12 बजे दिउँसो उहाँको डायलाइसिस गर्दै गर्दा मृत्यु भएको हामीले जानकारी पाएका छौँ। उहाँलाई कोभिडका अन्य सिम्टमहरू नदेखिएको तर मृगौलाको रोगी हुनुहुन्थ्यो। उहाँको PCR विधिबाट पोजिटिभ आएको छ सेती प्रयोगशालामा। यसरी आज 2 जना थप गरी कुल देशभर मृत्यु भएका केसहरू जसमा कोभिड-19 पोजिटिभ PCR विधिबाट गर्दा सङ्ख्या 13 पुगेको छ। अब यो दिनहुँ मृत्युको पनि सङ्ख्या बढिरहेको र सङ्क्रमणको पनि सङ्ख्या बढिरहेको परिप्रेक्ष्यमा एक दुईटा अनुरोधहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट गर्न चाहन्छु। यहाँहरूले धेरै कुराहरू मिडियाबाट पनि आइरहेको छ कि क्वारेन्टाइनको व्यवस्थापन चुनौतीको बारेमा हामीले बारम्बार भनेका छौँ। यो जटिल विषय पनि छ, चुनौती पनि छ, तर हामीले गर्ने प्रमुख कार्यमा यो पनि हो। हामी यो गर्नबाट चुक्नु हुँदैन, किन भन्दा क्वारेन्टाइनको व्यवस्थापन राम्रो भएन भने स्थिति जटिल हुन सक्छ। यसमा सबै पक्षको जरुरी पर्छ, खास गरी स्थानीय तहले व्यवस्थापन गर्ने कुरा हामीले गरेका छौँ। सुरक्षाको कुरा स्थानीय सुरक्षाका निकायहरू र स्वास्थ्यको मापदण्ड पुगे नपुगेको र स्वास्थ्यबाट हुनुपर्ने कुराहरू हेल्थ सेक्टरबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रादेशिक सरकार र स्थानीय तहमा रहेका स्वास्थ्य निकायहरूबाट गर्नुपर्ने हुन्छ।